नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने कार्यवाहक राष्ट्रपति पुनको भनाई। पञ्चशीलको सिद्धान्तमा नेपाल चीन बीचको सम्बन्ध विस्तार हुँदै आएको दावी। माडीवासीको जित हुने गरी काम गर्ने पूर्व मन्त्री विक्रम पाण्डेको भनाई। कृषि क्षेत्रमा उत्पादन बढाउन सिँचाइ र बाटोको पहुँच आवश्यक रहेको तर्क। मालदिप्सको आगोलागीमा कम्तीमा 10 जनाको मृत्यु, 28 जनाको सकुशल उद्धार। र भारतलाई हराउँदै इङ्ल्यान्ड फाइनलमा, एपीएफ क्लब प्रधानमन्त्री कपको फाइनल प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भएको छ। आज नेपाल चीन उद्योग वाणिज्य सङ्घको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै कार्यवाहक राष्ट्रपति पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल उत्पादित वस्तुमा आत्मनिर्भर भई निर्यात वृद्धि गर्न नसकेसम्म मुलुक आर्थिक रूपमा समृद्ध हुन नसक्ने बताउनुभयो। उहाँले नेपाली उत्पादित वस्तु चीनमा निर्यात बढाउनको लागि नेपाल चीन उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूले समन्वय र सहकार्य गर्न आवश्यक रहेको समेत बताउनु भएको छ।
बीचको सुमधुर एवं मैत्रीपूर्ण सम्बन्धको लामो इतिहास छ। इतिहास, परम्परा, मूल्य मान्यता तथा भूगोलले हामीलाई एक अर्काबाट छुट्टिनै नसक्ने गरी जोडेका छन् र नेपाल र चीनबीच सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भए तापनि प्राचीन कालदेखि नै ऐतिहासिक रूपमा सम्बन्धहरू रहिआएका छन्। दुई देशबीचको सम्बन्ध केही वर्ष अघि चीनका महामहिम राष्ट्रपतिज्यूले गर्नुभएको नेपाल भ्रमणबाट अर्को नयाँ उचाइमा हाम्रो सम्बन्ध पुगेको छ र नेपाल र चीन, नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध पनि छ।
कार्यवाहक राष्ट्रपति पुनले पञ्चशीलको सिद्धान्तमा आधारित दुई देशबीचको सम्बन्ध विविध क्षेत्रमा विस्तार हुँदै आएको समेत बताउनु भएको छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा सञ्चालित नो not again अभियानलाई कारबाही अघि नबढाउन यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। आज न्यायाधीशहरू सपना प्रधान मल्ल र सुस्मलता माथेमाको संयुक्त इजलासले यसअघि 20 कार्तिकमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। उम्मेद्वार विरुद्ध लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो not again अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरी नो not again page मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमन गर्न आग्रह समेत गरेको थियो। नो not again पेजलाई विद्युतीय कारबार ऐन अनुसार कारवाही गर्न समेत आयोगले आग्रह गरेको थियो। निर्वाचन आयोगले नो not again अभियान विरुद्ध जारी गरेको आदेश र निर्देशनले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। 20 कार्तिकमा न्यायाधीश फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिँदै बिहिबारका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन समितिले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। सत्तारूढ गठबन्धन दलका नेताहरूको संयुक्त बैठक बसेर निर्वाचन आचार संहिता परिचालनमा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको हो। काङ्ग्रेस नेता दिव्यमणि राज भण्डारीले गठबन्धनका समस्या समाधान गर्दै धेरै भोट प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालले कतिपय ठाउँमा अझै पनि बागी उम्मेद्वारहरू रहेकाले बागी फिर्ता गराउने विषयमा छलफल भएको बताउनु भएको छ।
साथीहरू अलिकति सक्रिय पनि नभएको भन्ने छ। यो हामीले एउटा समस्याको अब सबैतिर के छ, कस्तो कस्तो छ भन्ने विषयमा हामी समस्याहरूको बारेमा आज छलफल भए, यसबारेमा कसरी समाधान गरिन्छ भन्ने हिसाबले अलिकति केही विषयमा नेतृत्वसँग कुरा गर्ने र अलि अधिकतम परिचालन गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आज छलफल मात्रै थियो। अब यस्तो हुन्छ, यो त बिस्तारै मिल्दै जान्छ। यो त गठबन्धन आफै जटिल कुरा हो। पार्टीहरू पनि जुन उम्मेदवारहरू जो जो पार्टीमा आकाङ्क्षा राख्नु भएको थियो त्यो पार्टीमा चाहिँ पाउनुभएको छैन। पार्टीभित्रै पनि समस्या छन्। झन् अब यो धेरै ठुलो चाहिँ पार्टीहरू मिलेर बनेको जुन गठबन्धन छ त्यहाँ केही जटिलताहरू छन्। मलाई लाग्छ यो बिस्तारै पहिलाभन्दा त धेरै आफै पनि सङ्लिँदै पनि गएको छ। त्यो त फिल्डबाट पनि सङ्लिएको छ। जहाँ मिलेको छैन त्यहाँ कतिपय ठाउँमा नेतृत्वहरूबाट, कतिपय ठाउँमा हाम्रै तहबाट पनि केही गर्न सकिन्छ भने कोसिस गरौँ भन्ने छ र हामी यी विषयमा चाहिँ अहिले छलफल गरेका छौँ। र।
त्यस्तै गठबन्धनका नेता कार्यकर्ताहरू नै चुनावमा सक्रिय नभएको भन्दै उहाँले त्यस्ता समस्या समाधानका लागि गठबन्धनमा छलफल अघि बढेको बताउनुभयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेले माडीवासीको जित हुने गरी काम गर्ने बताउनु भएको छ। चुनावी प्रचार प्रसारको क्रममा माडी पुग्नुभएका नेता पाण्डेले वडा नम्बर 8 स्थित इन्द्रबस्तीमा भएको चुनावी सभालाई सम्बोधन गर्दै माडीलाई देशकै नमुना क्षेत्र बनाउने योजना लिएर चुनावी अभियानमा होमिएको बताउनुभयो। माडीका सबै ठाउँमा भएका ठाडा खोलामा तटबन्धन, सुक्खा जमिनमा सिँचाइको व्यवस्था र सडकलाई कालो पत्रे बनाएर माडी छाडेर बाहिर गएका माडीवासीलाई पनि माडीमै फर्काउन मन लाग्ने गरी काम गर्ने बताउनुभयो। कृषि क्षेत्रमा उत्पादन बढाउन हरेक किसानको खेतसम्म सिँचाइ र बाटोको सहज पहुँच आवश्यक रहेकाले त्यसतर्फ पनि ध्यान गएको उहाँको भनाइरहेको छ। कमसेकम कसैले घर कहाँ हो भनेर सोधे पनि गर्वका साथ चितवनको माडी हो भन्ने अवस्था सिर्जना गरिदिन्छु, उहाँले दाबीका साथ भन्नुभयो। अहिलेको चुनावमा मलाई जिताउनु भनेको 5 वर्षपछि माडीवासीको जित हुनु हो, उहाँले व्यक्त गर्नुभएको छ। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रमाथि आघात पुर्याएको बताएको छ। एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मङ्गलबार विशेष अदालतले फैसला गरेका मुद्दाहरूको पुनरावेदनका लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिएको गरेको पत्रकारलाई सम्मेलन मार्फत न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बताएको हो। आयोगले गत मङ्गलबार चालु आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दाहरूमा आयोगको चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाहरूको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। सो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेको 124वटा मुद्दाहरूमा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराइएको थियो।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने कार्यवाहक राष्ट्रपति पुनको भनाई। पञ्चशीलको सिद्धान्तमा नेपाल चीन बीचको सम्बन्ध विस्तार हुँदै आएको दावी। माडीवासीको जित हुने गरी काम गर्ने पूर्व मन्त्री विक्रम पाण्डेको भनाई। कृषि क्षेत्रमा उत्पादन बढाउन सिँचाइ र बाटोको पहुँच आवश्यक रहेको तर्क। मालदिप्सको आगोलागीमा कम्तीमा 10 जनाको मृत्यु, 28 जनाको सकुशल उद्धार। र भारतलाई हराउँदै इङ्ल्यान्ड फाइनलमा, एपीएफ क्लब प्रधानमन्त्री कपको फाइनल प्रवेश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज 7 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार हालसम्म संक्रमितको संख्या 1800 पुगेको छ, जसमध्ये भरतपुर महानगरपालिकाका 1223 जना, रत्नगर नगरपालिकाका 238, खैरहनी नगरपालिकाका 158 जना, राप्ती नगरपालिकाका 53 जना, कालिका नगरपालिकाका 42 जना, माडी नगरपालिकाका 35 जना र इच्छाकामना गाउँपालिकाका 11 जना रहेका छन्। त्यस्तै अन्य जिल्लाबाट 1 जना रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। साताको अन्तिम दिन पनि नेप्सेमा दोहोरो अङ्कको गिरावट जारी रहेको छ। नेप्से लगातार चौथो कारोबारको दिन पनि झरेर पुनः 1900 तल आइपुग्यो। कारोबार पनि 1 अर्ब हाराहारीमा खुम्चिएको छ। उतार चढावबीच बजार परिसूचक नेप्से 23 अङ्कले घटेर 1893 अङ्कमा आएर थामिएको हो। कारोबारमा आएका सबै समूह रातामै रहँदा निर्जीवन बीमा समूह सबैभन्दा उच्च 88 अङ्कले झर्यो। जीवन बीमा समूह पनि 70 अङ्क बराबरले ओह्रालो लाग्दा अरू पनि अधिकांश समूहमा दोहोरो अङ्कको गिरावट आएको छ। यस दिन नेपाल स्टक एक्सचेन्जमा 226 कम्पनीको 31 लाख कित्ता सेयर 1 अर्ब 11 करोड बराबरमा खरिद बिक्री भएको एक्सचेन्जले जनाएको छ। यसमध्ये 171 कम्पनीको सेयर मूल्य ओह्रालो लाग्दा मात्र 13 कम्पनीको मूल्य बढेको छ। यस दिन अपर हेवा खोला हाइड्रोको लगानीकर्ताले सबैभन्दा उच्च 7% बराबर गुमाएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्सको राजधानी मालेको एक कार ग्यारेजमा आज बिहान आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। भवनको भुइँ तलामा रहेको ग्यारेजमा आगलागी भएको थियो भने भवनको पहिलो तलामा केही अप्रवासी कामदार रहेका थिए।
प्रहरीका अनुसार ती कामदार बङ्गलादेश, भारत र श्रीलङ्काका नागरिक रहेका हुन्। भवनमा आगलागी भएपछि दमकल घटनास्थलमा पुगेको र आगो निभाउन केही घण्टा लागेको बताइएको छ। फायर एन्ड रेस्क्यु सर्भिसका अनुसार घटनामा 10 जनाको मृत्यु भएको छ भने 28 जनालाई भवनबाट सकुशल उद्धार गरिएको छ। उनीहरूको अनुसार भवनबाट फेला परेका शवहरू अनुहार चिन्न नसकिने गरी जलेकाले मृतकको पहिचान गर्न गाह्रो भएको बताइएको छ। आगलागीको कारण अझै थाहा हुन सकेको छैन। अधिकारीहरूका अनुसार मृत्यु भएका 10 जना मध्ये 8 जना भारतीय, एक बङ्गलादेशी र अन्य रहेका मालदिप्सको आवाज पत्रिकाले अधिकारीहरूलाई उद्धृत गरी उल्लेख गरेको छ। मृतकमध्ये एकजनाको समाचार तयार पार्दासम्म पहिचान खुल्न सकेको छैन। मालदिप्सको सञ्चार स्रोतका अनुसार मृतकमध्ये अधिकांश व्यक्ति उनीहरूकै कोठा र बाथरुममा फँसेका थिए। कालिका समाचारमा अब खेल समाचार। इङ्ल्यान्ड T20 पुरुष विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज अस्ट्रेलियाको एडिलेड ओभलमा भएको खेलमा भारतलाई 10 विकेटले हराउँदै इङ्ल्यान्ड फाइनलमा पुगेको हो। भारतले दिएको 169 रनको लक्ष्य इङ्ल्यान्डले 16 ओभरमा बिना विकेट लक्ष्य पुरा गर्यो। इङ्ल्यान्डको जितमा ओपनर जोस बटलर र एलेक्स हालेसले कीर्तिमानी साझेदारी गरे। अर्धशतकीय इनिङ खेलेका एलेक्स 86 र बटलर 80 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेटको क्षतिमा 168 रन बनाएको थियो। भारतका लागि हार्दिक पाण्डेले सर्वाधिक 63 र विराट कोहलीले 50 रनको अर्धशतकीय इनिङ खेले। कप्तान रोहित शर्माले 27 रन जोड्दा सूर्य कुमार यादवले 14 रन बनाएका थिए। इङ्ल्यान्डका क्रिस जोर्डनले 3 विकेट लिए। क्रिस वोक्स र आदिल राशिदले 1-1 विकेट लिए। अब इङ्ल्यान्डले आइतबार उपाधिका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा बुधबार पाकिस्तान न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै फाइनलमा पुगेको थियो। नेपाल र पाकिस्तान बीच हुने खेलको टिकट मूल्य तय भएको छ। कार्तिक 30 गते हुने नेपाल र पाकिस्तान बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा टिकट खरिद गर्ने एक भाग्यशाली दर्शकलाई कतार विश्वकपको टिकट उपलब्ध गराउने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा टिकट खरिद गरी खेल हेर्न आउने एक भाग्यशाली दर्शकलाई कतार विश्वकपको टिकट उपलब्ध गराउने भएको हो। पत्रकार सम्मेलनमा एन्फाले मैत्रीपूर्ण खेलको तयारी समेत पूरा भएको बताएको छ। एक भाग्यशाली दर्शकलाई कतारमा आयोजना हुने विश्वकप अन्तर्गत ब्राजिल र क्यामरुन बीचको खेलको टिकट दिने बताइएको हो। यस टिकट प्राप्त गर्न भिभिआइपी तर्फको 5000 रुपियाँको टिकट किन्नुपर्ने हुन्छ। खेल दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि पाकिस्तानी टोली आइतबार नेपाल आइपुग्ने एन्फाले जनाएको छ। नेपालले यसअघि असोज 11 गते बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपाल 3-1 ले विजय भएको थियो। पाकिस्तान विरुद्धको खेलमा नेपालको प्रशिक्षक प्रवेश कटुवाललाई जिम्मेवारी दिएको छ। नेपाल र पाकिस्तान बीचको अन्तर्राष्ट्रिय खेल आयोजना गर्नका लागि एन्फाले विभिन्न कमिटीहरू गठन गरेको छ भने टिकट दर पनि तोकेको छ। उक्त खेलका लागि साधारण प्याराफिटतर्फ 500 रुपियाँ र भिभिआइपी प्याराफिटतर्फ 1000 रुपियाँ टिकट दर निर्धारण गरिएको छ। एन्फाले सो खेलको टिकट बिक्रीको अधिकार फुटसल भिलेज प्रालीलाई दिएको छ। मैत्रीपूर्ण खेलका लागि नेपाली टोली अहिले प्रवेश कटुवालको प्रशिक्षणमा रहेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको फाइनलमा पुगेको छ। किर्तिपुर मैदानमा आज भएको खेलमा मधेस प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ उपाधि नजिकै पुगेको हो। मधेसले दिएको 123 रनको लक्ष्य एपीएफले 21 ओभर 3 बलमा 3 विकेट गुमाएर भेटायो। एपीएफका लोकेश बमले 35, प्रदीप ऐरीले 33 र आसिफ शेखले 25 रन बनाए। मधेसका रूपेश सिंहले 2 र राजेश यादवले 1 विकेट लिएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको मधेस 31 ओभरमा 122 रनमा अल आउट भएको थियो। उसका लागि रूपेश सिंहले 36 र सन्तोष कार्कीले 20 रन बनाए। एपीएफका कमल ऐरीले 4 तथा भुवन कार्की र मौसम ढकालले 2-2 विकेट लिएका थिए।
अब एपीएफले उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको विजेतासँग खेल्नेछ। आर्मी र पुलिसले भोलि शुक्रबार दोस्रो सेमिफाइनल खेल्दैछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने कार्यवाहक राष्ट्रपति पुनको भनाई। पञ्चशीलको सिद्धान्तमा नेपाल चीन बीचको सम्बन्ध विस्तार हुँदै आएको दावी। माडीवासीको जित हुने गरी काम गर्ने पूर्व मन्त्री विक्रम पाण्डेको भनाई। कृषि क्षेत्रमा उत्पादन बढाउन सिँचाइ र बाटोको पहुँच आवश्यक रहेको तर्क। मालदिप्सको आगोलागीमा कम्तीमा 10 जनाको मृत्यु, 28 जनाको सकुशल उद्धार। र भारतलाई हराउँदै इङ्ल्यान्ड फाइनलमा, एपीएफ क्लब प्रधानमन्त्री कपको फाइनल प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।